दत्तं गोविन्दं परमसुखकन्दं भजतरे। जो संसारमा सबैभन्दा ठुलो हुनुहुन्छ, श्रेष्ठ अनि सुरराज इन्द्रका अनुज हुनुहुन्छ, यज्ञपति हुनुहुन्छ, बलिष्ठ भूयिष्ठ अनि त्रिभुवनमा सर्वश्रेष्ठ हुनुहुन्छ। जो वरदायक हुनुहुन्छ, आत्मनिष्ठ अनि धर्मिष्ठ हुनुहुन्छ अनि महान गुणहरूद्वारा गौरवयुक्त हुनुहुन्छ, गुरुवर हुनुहुन्छ। यस्ता परमानन्द कन्द गोविन्द भगवानलाई यस पावन बिहानीमा स्मरण गर्दै भक्तिपूर्वक नमन गर्दछु। दिव्यवाणी। त्यही कार्य गर्न ठिक हुन्छ जुन कार्य गर्नाले पछि गएर पछुताउनु पर्दैन र जसको फललाई प्रफुल्ल मनले उपभोग गर्न सकिन्छ। भगवान बुद्ध। धेरै बोलेर पश्चाताप गर्नुभन्दा चुपचाप रहनु नै बेस हुन्छ। सामवेद। यो संसारमा रहेका सबै व्यक्तिको उन्नतिलाई नै आफ्नो उन्नति सम्झनुपर्छ। हामीले आफ्नो उन्नतिमा मात्र सन्तुष्ट रहनुहुन्न। संस्कृत उक्ति। हिन्दू दर्शन यस्तो सार्वभौम दर्शन हो जसको सबै दर्शनहरू नतमस्तक भएर मोरी मोरी प्रशंसा गर्दै त्यसमा लीन हुन लालायित हुन्छन्। खट्टर स्वामी। राम नामको चमत्कार सबै व्यक्तिहरूलाई प्रतीत हुँदैन। महात्मा गान्धी। सुन कहिल्यै पुरानो हुँदैन, यसरी नै उपदेश पनि कहिल्यै पुरानो हुन्न। गुरुजी 108 मंगलदास। हरेक युवा युवतीको कर्तव्य लोक कल्याण, समुन्नति र शान्तिका लागि हुनुपर्छ। सत्य साई बाबा। अध्यात्म ज्ञानको प्रचार बिना विश्व शान्ति सम्भव छैन। सद्गुरुदेव श्री सतपालजी महाराज। महान व्यक्तिमा उदारताको भण्डार कहिल्यै खाली हुन्न। बाणभट्ट। आत्माको विजय नै सबैभन्दा ठुलो विजय हो। साइरस। सन्त महात्माका प्रेरणादायी दिव्य वाणीपछि श्रियाश्लिष्टो विष्णु स्थिरचर वपुर्वेद विषयो धियं साक्षी शुद्धो हरिरसुरहन्त जनयना गदी शङ्खी चक्री विमल वनमाली स्थिर रुचि शरण्यो लोकेशो मम भवतु कृष्णोक्षि विषय। जो श्री लक्ष्मीजीद्वारा आलिङ्गित हुनुहुन्छ, व्यापक हुनुहुन्छ, यो चराचर जसको शरीर रहेको छ, श्रुति संवेद्य हुनुहुन्छ, समस्त बुद्धिहरूका परम साक्षी शुद्ध श्रीहरि हुनुहुन्छ, दैत्य दलन हुनुहुन्छ, कमल नयन हुनुहुन्छ। शङ्ख चक्र गदा र विमल वर्णमालालाई जसले धारण गर्नुभएको छ, उनै शरणागत वत्सल निखिल भुवनेश्वर भगवान श्री कृष्णचन्द्रले म लगायत समस्त श्रोतावर्गलाई सदैव पावन पवित्र गरिरहनुहोस् भन्दै यस पावन बिहानीमा भक्तिपूर्वक नमन गर्दछु। दिव्यवाणी। कुशल कार्य त्यो हो जसले परलोकसम्म राम्रो र उत्तम तुल्याउँछ। भगवान बुद्ध। जुन विद्याले ब्रह्म प्राप्ति गराउँछ त्यो विद्या नै साँचो विद्या हो। आद्य जगद्गुरु श्री शङ्कराचार्य। जे गर्छौ त्यो पाउँछौ, यसमा भाग्य र भगवानको के दोष? सुभाषित। जसको बुद्धि रूपी सारथी चतुर हुन्छ, मनरूपी लगाम नियन्त्रणमा हुन्छ, उसले नै विश्वलाई पार गरेर परमेश्वरलाई प्राप्त गर्छ। कठोपनिषद। आफूलाई बुझाउन सक्ने आफ्नो आत्मालाई योग्य शिक्षक मान्नुहोस्। आत्माभन्दा ठुलो गुरु यो संसारमा अरू कोही छैन। अष्टावक्र। निराशा र आशा भनेको मनको खेल हो। निर्विकार भएर कार्य गर्नु नै मानिसको धर्म हो। मनुस्मृति। हामी सत्यका सन्तान हौँ, यसर्थ हामीलाई सत्य नै चाहिन्छ। गुरुजी 108 मङ्गलदास। पवित्र हृदयको लागि सहानुभूति, सहनशीलता, दयाको भाव जस्ता गुणको विकास हुनुपर्दछ। सत्य साई बाबा। सहिष्णुताको अर्थ पलायन होइन, प्रेमसहित आलिङ्गन हो। श्री श्री अनुकूल चन्द्र ठाकुर। धन साध्य होइन, साधन मात्र हो। श्री सतपालजी महाराज। सन्त महात्माका प्रेरणादायी दिव्य।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ओम श्री कृष्णाय नमः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। जसको करकमल वंशीले विभूषित भएको छ, नवीन मेघ जस्तो जसको आभा रहेको छ, जसले पीताम्बर वस्त्र धारण गर्नुभएको छ, रातो बिम्ब फल समान अधरोष्ठ छन्, पूर्णचन्द्र सदृश सुन्दर बदन र कमलको जस्तो नयन रहेका छन्, त्यस्ता भगवान श्री कृष्णलाई छाडेर अन्य कुनै पनि तत्त्वलाई म जान्दिनँ। त्यस्ता परात्पर परब्रह्म निखिल ब्रह्माण्ड नायक देवकी नन्दन श्री कृष्णलाई यस पावन उषाकालमा भक्तिपूर्वक प्रणाम गर्दछु अनि स्वागत एवं अभिवादन गर्दछु समस्त समादरणीय श्रोतृवृन्दलाई। कञ्चनजङ्घा एफएम। दिव्यवाणी आफूलाई नगाल, अप्रमादी हौ, लापरवाही नहुनु, होसियार हुनु, यही श्रेयस्कर मार्ग हो। भगवान बुद्ध। जो श्रम गर्दैन त्यसलाई देवताले मित्रता गर्दैनन्। ऋग्वेद। जसरी कमलको पातमा खडा भएको जलबिन्दु अस्थिर छ, त्यस्तै प्रकारले जीवन पनि नितान्त अस्थिर छ। आद्य जगतगुरु शङ्कराचार्य। स्पष्ट बोल्नेवाला व्यक्तिले नै सुखको निद्रा शयन गर्दछ। महात्मा विदुर। कुटिल मनुष्यको साथमा कहिले पनि नरहनु। चाणक्य। ईश्वरका वास्तविक भक्तहरूमा जाति, विद्या, रूप, कुल, धन तथा क्रियाको भेद रहँदैन। देवर्षि नारद। मानवलाई ज्ञानले मात्र हुँदैन, सेवाभाव पनि साथै रहनुपर्छ। अरूका आँसु पुछ्दा मिल्ने आनन्द अनुभव गर्न सकियोस्। स्वामी रामकृष्ण परमहंस। सत्य बोल्न सबैलाई मनपर्छ, तर काम भने सबै झुटो गर्छन्। गुरुजी 108।
मङ्गलदास। हाम्रा आवश्यकताहरू कम हुनेछन्, हामी त्यति नै ईश्वरको समीप पुग्नेछौँ। सुकरात। शब्दहरूको अपेक्षा कर्मले हामीलाई धेरै पुकारेर उपदेश दिइरहेका हुन्छन्। स्वामी रामतीर्थ। धर्म भनेको मानिसको सद्व्यवहार एवं सदाचार हो। सत्य साई बाबा। समादरणीय श्रोतृवृन्द, सन्त महापुरुषको प्रेरणादायी दिव्यवाणी प्रस्तुत गर्दैछु। ओम नमः शिवाय। यस्याङ्के च विभाति भूधरसुता देवापगा मस्तके भाले बालविधुर्गले च गरलं यस्योरसि व्यालराट् सोऽयं भूतिविभूषणः सुरवरः सर्वाधिपः सर्वदा सर्वः सर्वगतः शिवः शशिनिभः श्रीशङ्करः पातु माम्। जसको काखमा हिमाल नन्दिनी श्री पार्वतीजी शोभित हुनुहुन्छ, शिरमा पतित पावनी गङ्गाजी हुनुहुन्छ, ललाटमा द्वितीयका चन्द्रमा, कण्ठमा हलाहल विष अनि वक्षस्थल अर्थात् छातीमा नागराज श्री शेषजी सुशोभित रहेका छन्। त्यस्ता शङ्करजी जो भस्मले विभूषित हुनुहुन्छ, साथै देवताहरूमा श्रेष्ठ हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ, संहारकर्ता वा भक्तहरूका पापनाशक हुनुहुन्छ, सर्वव्यापक कल्याण रूप र चन्द्रमा समान श्वेत वर्ण हुनुहुन्छ। उनै देवाधिदेव श्री शङ्करले हाम्रो सदैव रक्षा गर्नुहोस् भन्दै देवाधिदेव भगवान शङ्करलाई आजको यो बाला चतुर्दशीको पावन प्रभातकालमा भक्तिभावले प्रार्थना गर्दछु। लगनले ज्ञान प्राप्ति हुन्छ, लगनको अभावमा ज्ञान हराउँदछ। पाउने र हराउने यस दोहोरो बाटोलाई जान्नेले आफूलाई यस्तो राख्नुपर्छ, ज्ञान बढ्दै जाओस्। भगवान बुद्ध। जो धेरै घमण्ड गर्थे तिनीहरू आफ्नै घमण्डका कारण गिरे। यसकारण कसैले पनि घमण्ड गर्नु हुँदैन। घमण्डको हारको ढोका सदैव खुला हुन्छ। शतपथ ब्राह्मण। सबैभन्दा ठुलो चिकित्सक तिम्रो मन हो। जबसम्म चाहँदैनौ तिमी स्वस्थ हुन सक्ने छैनौ। चरक मुनि। गेरुवा वस्त्र धारण गर्नाले कोही साधु बन्दैन, जबसम्म मनलाई साधु बनाउन सकिँदैन। महात्मा विदुर। गुणहरूबाटै मानिस महान बन्दछ। उच्च सिंहासनमा बस्नाले हुँदैन, महलको उच्च शिखरमा बस्नाले काग गरुड बन्न सक्दैन। चाणक्य। जस्तो कर्म हुन्छ त्यस्तै गति मिल्दछ। गरुड पुराण। कर्मको बन्धन नै सपना हो, सपनालाई लामो नबनाऊ। गुरुजी 108 मङ्गलदास। ईश्वर प्राप्तिको सबै मार्गहरूमा नाम स्मरणको मार्ग अत्यन्त सरल र अचूक छ। निवृत्तिनाथ। महापुरुषहरूको चरण चिन्हको अनुकरण गर्नु नै हाम्रो कर्तव्य हो। महर्षि अरविन्द।
पतये नमः। योगं योगविदां विदूत विविध व्यासङ्ग शुद्धाशय प्रादुर्भूत सुरारस प्रतिमर ज्ञानास्पदाध्यासिना आनन्द प्लवमान बोध मधुरा मोदच्छटा मेदुरं तं भूमानमुपास्महे परिणतं दन्तावलास्यात्मना। जो नाना भाँतीका आसक्तिहरूबाट रहित विशुद्ध अन्तस्करणमा अमृत रसलाई प्रकट गर्नुहुने दीर्घ ध्यानमा तत्पर हुनुभएका योगीहरूका योग अर्थात् प्राप्तव्य हुनुहुन्छ। आनन्दमा तरङ्गायमान बोधजन्य मधुर आमोदको छटाबाट स्निग्ध गजानन रूपमा परिणत हुनुभएका भूमा अर्थात् पूर्ण परमात्माको हामी नित्य उपासना गर्दछौँ। त्यस्ता पूर्ण परब्रह्म परमात्मा श्री गणेशको चरण कमलमा भक्तिपूर्वक नमन गर्दै स्वागत एवं अभिवादन समस्त समाज।
ॐ श्री परमात्मने नमः। वेदेषु धर्मवचनेषु तथा गमेषु रामायणेऽपि च पुराणकदम्बकेव सर्वत्र सर्वविधिना गदितस्त्वमेव तस्मात् त्वमेव शरणं मम दीनबन्धो। हे प्रभु, वेद, धर्मशास्त्र, आगम, रामायण र पुराण समूहमा पनि सर्वत्र सबै प्रकारबाट हजुरकै गुणगान अनि कीर्तन गरिएको छ। हे प्रभु, हजुर बाहेक यो संसारमा मेरो अरू को नै छ र? यसर्थ अब मेरो लागि हजुर नै एकमात्र गति हुनुहुन्छ भन्दै यस पावन बिहानीमा भक्तिपूर्वक नमन गर्दछु।
ओम श्री देव्यै नमः। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। जुन देवी धर्मात्माहरूको घरमा लक्ष्मी रूपले विराजमान हुनुहुन्छ, दुरात्माहरूकोमा निर्धनताको रूपले, विशुद्ध अन्तःकरणवाला पुरुषहरूको हृदयमा बुद्धि रूपले, सज्जनहरूमा श्रद्धा रूपले एवं कुलीन मनुष्यहरूमा लज्जा रूपले विराजमान रहनुहुन्छ। उनै महामाया जगन्माता भगवती दुर्गाजीले समस्त विश्वको परिपालन गर्नुहोस् भनी भक्तिपूर्वक प्रार्थना गर्दै यस पावन प्रभातकालमा जगदीश्वरी श्री दुर्गाजीलाई आध्यात्मिक चिन्तन अनुसारको तर्फबाट नमस्कार अर्पण गर्दछु।
गोविन्दम परमसुखकन्दम भजतरे। जो संसारमा सबैभन्दा ठुलो हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, सुरराज इन्द्रका अनुज हुनुहुन्छ, यज्ञपति हुनुहुन्छ, बलिष्ठ भूयिष्ठ, त्रिभुवनका सर्वश्रेष्ठ हुनुहुन्छ अनि वरदायक हुनुहुन्छ, आत्मनिष्ठ धर्मिष्ठ हुनुहुन्छ अनि महान गुणहरूद्वारा जो गौरवयुत हुनुहुन्छ, गुरुवर हुनुहुन्छ। यस्ता परमानन्द कन्द गोविन्द भगवानलाई यस पावन बिहानीमा स्मरण गर्दै भक्तिपूर्वक नमन गर्दछु।
ओम श्री कृष्णाय नमः। सदैव पादपङ्कजं मदीय मानसे निजं दधानमुत्तमालकं नमामि नन्दबालकम्। समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसम्। जसले आफ्ना चरण कमलहरूलाई मेरो मन रूपी सरोवरमा स्थापित गर्नुभएको छ, त्यस्ता अति सुन्दर अलकवाला नन्दकुमारलाई म नमस्कार गर्दछु तथा समस्त दोषहरूलाई हटाउनुहुने, समस्त लोकहरूलाई पालन गर्नुहुने एवं समस्त ब्रजगोपहरूका हृदय तथा नन्दजीका लालसा रूप श्री कृष्णचन्द्रलाई यस पावन प्रभातकालमा भक्तिपूर्वक नमस्कार गर्दछु।
ओम श्री परमात्मने नमः। नमामि भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते पदाम्बुजं अकामिनां स्वधामदं निकामश्याम सुन्दरं भवाम्बुनाथ मन्दरं प्रफुल्लकञ्जलोचनं मदादिदोषमोचनं। जो आफ्ना भक्तहरूको लागि हितकारी, अति कृपालु अनि कोमल हुनुहुन्छ, निष्काम पुरुषहरूका लागि आफ्नो धाम दिनेवाला अति सुन्दर श्याम शरीरवाला हुनुहुन्छ अनि संसार समुद्रलाई मन्थन गर्नका निमित्त मन्दराचल रूप हुनुहुन्छ अनि खिलेको कमलको जस्तो नेत्रवाला मदादि दोषहरूलाई छुटाउने यस्ता मर्यादा पुरुषोत्तम भगवान श्री रामका चरणलाई यस पावन बिहानीमा शरण लिँदै भक्तिपूर्वक नमन गर्दछु अनि हार्दिक स्वागत तथा अभिवादन गर्दछु। गुणं तर्जनी बिभ्राणमनलात्मिकं शशिधरं दुर्गं त्रिनेत्रां भजे। जसका श्रीअङ्गको प्रभा बिजुलीको समान रहेको छ, जो सिंहको पिठ्यौमा विराजमान भएर अत्यन्त भयंकर रूप देखिनुहुन्छ, अनेक कन्याहरू जसको सेवामा उपस्थित रहेका छन् अनि आफ्नो हातमा चक्र, गदा, तरवार, ढाल, बाण, धनुष, पाश अनि तर्जनी जस्ता मुद्राहरूलाई धारण गर्नुभएको छ, जसको स्वरूप अग्निमय छ, शिरमा चन्द्रमाको मुकुट रहेको छ, त्रिनेत्रधारी यस्ती माता दुर्गा भवानीलाई यस पावन बिहानीमा स्मरण गर्दै भक्तिपूर्वक नमन गर्दछु।
ओम श्री रामचन्द्राय नमः। वन्दे शारद पूर्णचन्द्रवदनं, वन्दे कृपाम्भोनिधिं, वन्दे शम्भुपिनाकखण्डनकरं, वन्दे स्वभक्तप्रियं, वन्दे लक्ष्मण संयुतं रघुवरं भूपालचूडामणिं, वन्दे ब्रह्मपरात्परं गुणमयं श्रेयस्करं शाश्वतम्। जसको शरदकालीन चन्द्र समान मुख कमल रहेको छ, जो दयाका सागर हुनुहुन्छ, जसले शिवको धनुषलाई भङ्ग गर्नुभएको छ, आफ्ना भक्तहरूको प्रिय, राजाहरूका पनि शिरोमणि, परब्रह्म स्वरूप, महानभन्दा पनि महान, त्रिगुणमय र कल्याणकारक हुनुहुन्छ। लक्ष्मण सहित साथमा रहनुहुने उनी सनातन पुरुष श्री रघुनाथको यस पावन प्रभातकालमा भक्तिपूर्वक वन्दना गर्दछु।